नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बन्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला सच्चा नेपाली नागरिक अनि देश र जनताको नाम बजाएर लुटी खान पल्केकाहरूको कित्ता काट भइरहेको छ। इमान्दारहरू सबै भ्रष्टाचार, अनियमितता, मनोमानी र लुटका फाइल खोलेर दोषी जो कोही भए पनि जेल कोच्नु पर्यो भनिरहेका छन्। अनि बेइमानहरू भन्दैछन् भ्रष्ट अनि ठगलाई कारबाही नै गर्नुहुन्न, अनुसन्धान नै गर्नुहुन्न। आफूलाई भ्रष्टाचार विरोधी देशप्रेमी देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरू अनि भ्रष्टाचार गर्नु आमाको रगत खानु सोसर भएको जिकिर गर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू भ्रष्टाचार र अनियमितताको छानबिनमा भिआइपी बचाउने, तल्लो तहका मात्रै फसाउने खेल हुन नहुने पक्षमा छन्। यहाँ भुटानी शरणार्थी प्रकरण, बालुवाटार प्रकरणमा भिआइपी बचाउने गरी अनुसन्धान र कारबाही भएको भन्दै सच्चा नागरिकले चिन्ता गरिरहेका छन्। अनि भ्रष्टाचार र अनियमिततामा रमाएर राज्यकोषमाथि मिलेसम्म सकेसम्म लुट मचाएकाहरू सत्ता र गठबन्धनको बलमा आफ्ना पार्टनरलाई उन्मुक्ति दिन जोडबल गरिरहेका छन्। पार्टीको शक्ति गिर्नुसम्म गिरेर जनविश्वास टुट्नुसम्म टुटेर गर या मरको अवस्थामा पुगेका प्रधानमन्त्री प्रचण्डले धमाधम भ्रष्टाचार विरुद्धका फाइल खोलेर आफ्नो अनि पार्टीको विवादित विगतलाई पखाल्न खोज्दा सत्तामै रहेको ठुलो अनि बुढो पुरानो दलका नेताहरू अत्तालिएका छन्। यता प्रतिपक्षी एमालेका नेताहरूको समेत निन्द्रा हराएको छ। आफू सत्तामा हुँदा भ्रष्टाचार र अनियमितताका फाइल खोल्नै नचाहने, अरूले खोल्दा पक्षपात, आफ्नालाई जोगाएर अरूकालाई मात्रै निशाना भन्दै रोइकराई गरिँदैछ। भ्रष्टाचारी, अनियमितता गर्ने अनि ठगीमा संलग्न जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। आउँछन् भन्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले गफमा होइन कामले पुष्टि गरून्। भ्रष्ट र ठग विरुद्धको प्रचण्ड एक्सनको दोस्रो अध्यायका रूपमा सुरु भएर अन्तिम चरणमा पुगेको बालुवाटार प्रकरणको सीआईबी अनुसन्धान र भिआइपीको बयानमा केन्द्रित हुनेछ आजको निगरानी। लामो समय राजनीतिमा होमेका अझ पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई नै भन्दैछन्, यो देशमा भ्रष्टाचार र अनियमिततामा नमुछेका नेता भेट्नै मुस्किल भयो। भ्रष्टाचारका कारण बदनाम भयो र उँभो लाग्न सकिएन भन्ने चर्चा चलिरहँदा अनुसन्धानका लागि भन्दै खोलिएका नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटार सरकारी जग्गा हिनामिना प्रकरणले नै नेता र कर्मचारीको असली हैसियत उदाङ्गो पारिदियो। बालुवाटार प्रकरणमा नीतिगत निर्णय मार्फत सघाएका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई र माधव कुमार नेपालको समेत बयान लिएको सीआईबी अनुसन्धानलाई अन्तिम अवस्थामा पुर्याएको दावी गरिरहेको छ। भिआइपी माथि मात्रै बयान कि कानुनी कारवाहीको डन्डा? प्रचण्ड सरकारसँगै सीआईबी माथि नै धेरै नागरिकले प्रश्न तेर्साइरहेका छन्। हेरौँ यो रिपोर्टमा।
बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको फाइल खोलेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थालेको दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बालुवाटारको सरकारी जग्गा हडप्नेहरू जो कोही जतिसुकै शक्तिशाली, राजनीतिक पहुँच र प्रभाववाला भए पनि कारबाहीबाट बच्न नसक्ने दावी प्रचण्ड सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले गरिरहेका छन्। यता सीआईबीको समेत अनुसन्धानमा आक्रामकता देखिएको छ। पक्राउ परेका 23 र पूर्व प्रधानमन्त्री दुवै डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल सहित थप केही व्यक्तिको बयान लिएको सीआईबी अहिले पनि बालुवाटारको सयौं रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धानमा व्यस्त छ। सीआईबी पक्राउको सूचीमा राखिएकाहरूको खोजी जारी रहेको भन्दै तत्काल पक्राउ पर्ने अवस्था नभएमा अहिलेसम्मको अनुसन्धान अनि बयान कागजात सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा पुर्याएर बाँकी अनुसन्धानमा जुट्ने बताइरहेको छ। बालुवाटार प्रकरणको अनुसन्धान गरिरहेको सीआईबीका अनुसन्धान अधिकृत वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी दिनेश आचार्य सरकारी कागजात कृत्य र सङ्गठित अपराध मुद्दाको दायरामा आउने सबैलाई तान्ने दावी गरिरहेका छन्।
पूर्व प्रधानमन्त्री द्वयको पनि बयान लिएको भन्ने कुरा छ, उहाँहरू सहितको बयान भएको
हो, भएको दुईजना पूर्व प्रधानमन्त्रीहरूको। अब अनुसन्धान त लगभग अन्तिम चरणमा पुगेको छ। अहिले हामीले तत्काल त्यो समयमा पक्राउ गरेका 23 जना र त्योसँग सम्बन्धित थप केही व्यक्तिहरूको चाहिँ बयान र बयान कागजहरू चाहिँ सम्पन्न भइसकेको छन्। लगभग मुद्दा अन्तिम चरणमा छ र अब हामी हेर्दैछौँ बयान लिनु भनेर ल यसमा पक्राउ गर्नुपर्ने मान्छेहरू छन्, ती मान्छेहरू यसमा पक्राउ गर्नुपर्ने मान्छेहरू फेला पऱ्यो भने बयान पनि लिन्छौँ। अब भएन भने अब अहिलेको अवस्था अपनाउँछौँ।
अहिले पनि अनुसन्धान जारी रहेको दावी गर्ने सीआईबी अनुसन्धानको दायरामा जो जो आउँछन् ती सबै तानिन्छन् भनिरहेको छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग समेत सीआईबीले बयान लिएको छ। अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहँदा सीआईबीले चौतर्फी आलोचना सहनु परेपछि सोधपुछ कागज गराएको आकलन भइरहेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णयमाथि समेत अनुसन्धान गर्न आदेश दिएपछि बयान लिने र सोधपुछ गर्ने बाटो खुलेको थियो। निर्णय गर्ने वा निर्णय प्रक्रियामा सहभागी हुनेहरूलाई अनुसन्धानको दायरामा नल्याई अराए खटाएको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्नेलाई मात्र अनुसन्धान केन्द्रित भएकाले यसले समग्र न्याय प्रणालीप्रतिको आत्मविश्वासलाई समेत जोखिममा पार्ने भन्दै सर्वोच्चले आदेश दिएपछि सीआईबी नेतृत्वले नेपाल र भट्टराईको सचिवालयलाई बयानका लागि आउनुपर्ने परिस्थिति बनेको भन्दै जानकारी दिएको थियो। यही सूचना पाएपछि युरोप भ्रमणमा रहेका नेपाल भ्रमण छोट्याएर स्वदेश फर्किएका थिए। सीआईबीलाई आफूले दिएको बयानबारे ट्विटर मार्फत जानकारी गराउँदै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले यो मुद्दा सफल टुङ्गोमा पुगेर देशमा सबै तहका सबै प्रकारका भ्रष्टाचार तथा अनियमितता अन्त्य गर्न र सुशासनको प्रत्याभूति गर्न गराउन एउटा दह्रो प्रस्थान बिन्दु बनोस् भन्ने कामना गरेका छन्। यो हेरौँ। विभिन्न मितिमा भएको ललिता निवासको जग्गाको व्यक्तिको नाममा ल्याउने नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा यो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारी वा पदाधिकारीको पद सोपानबाट समेत गरी आगामी दिनमा अविलम्ब अनुसन्धान सिद्ध्याउन सर्वोच्चले आदेश दिए पनि भिआइपीहरूलाई जोगाउन गठबन्धनले सीआईबीलाई समेत दबाव र प्रभावमा पारेको आरोप लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतका दलका नेताहरू ठूलालाई चैनको वातावरण बनाएर सानामाथि मात्रै कानुनी डण्डा वर्षाउन नहुने बताइरहेका छन्। यो प्रकरणमा भिआइपी जोगाउन भइरहेको प्रयासप्रति सत्ता साझेदार दल काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै सरकारको आलोचना गरेका छन्।
काङ्ग्रेस अहिले सरकारमा छ। म बाटोमा आउँदै गर्दाखेरि पत्रिकामा पढ्दै आइरहेको थिएँ, ललिता निवास प्रकरणका सन्दर्भमा दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानको दायराभित्र ल्याइनुपर्छ भन्ने सन्दर्भमा उहाँ अनुसन्धानको दायराभित्र ल्याइनुपर्छ पर्दैन मलाई थाहा छैन। तर मलाई के थाहा छ भने भर्खर मात्रै सम्मानित अदालतले एउटा कुरा बोलेको छ कि तल हस्ताक्षर गर्ने मान्छे जाने, हस्ताक्षर गर्न लगाउने मान्छेले छुट प्राप्त गर्दैन।
ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला, यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारवाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने, मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? अदालतले अस्ति भर्खर आदेश दियो, त्यो आदेश तामेल गर्ने, पैसा लगानी गरेर जग्गा किन्ने मान्छेहरूलाई होइन, आदेश दिने र मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई पक्र भनेर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचारको विरुद्ध साँच्चै नै इमान्दार थियो भने त्यहाँ किन पुगेन?
नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खालभित्र पर्दा त्यहाँ रहेका मुहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गर्दा प्रधानमन्त्री निवासमा 27 रोपनी 7 आना 2 पैसा एक दाम जग्गा थपिनुपर्ने थियो। तर मन्त्री परिषदले नै सरकारी जग्गामा हुँदै नभएको मुही खडा गरेपछि यहाँको 19 रोपनी 15 आना 1 पैसा 2 दाम जग्गा गुमेको थियो। बालुवाटारको पर्खालभित्र थपिनुपर्ने जग्गामा करिब आधा हिस्सा मुहीका नाममा भनेर भूमाफियाको कब्जामा गएको अनुसन्धान अधिकृतहरूको निष्कर्ष रहे पनि नेपाललाई पक्राउ परेर गम्भीर कारबाही गर्ने पक्षमा सरकार नै देखिएको छैन। यस्तै 2069 माघ 5मा मालपोत कार्यालय दिल्ली बजारले ललिता निवासभित्र रहेको 60 आना जग्गा पशुपति टिकिन्छ गुठीका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। डाक्टर भट्टराई नेतृत्वको तत्कालीन मन्त्री परिषदले यसबारेमा सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेकै कारण अहिले छानबिनको दायरामा आउनु परेको छ। सर्वोच्च अदालतले साउन 21मा मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश दिए पनि 2 पूर्व प्रधानमन्त्री, 6 पूर्व मन्त्री, 12 पूर्व सचिवदेखि सहसचिवहरू, दर्जनौं व्यापारी, बिचौलिया, मालपोत नापीका तत्कालीन नेतृत्व कर्मचारी समेत गरेर 406 जना विरुद्ध अनुसन्धान गरिरहेको सीआईबीले सबैलाई कानुनी दायरामा ल्याउनेमा आशंका गरिँदैछ। सीआईबीको अनुसन्धान अख्तियारको जस्तै भिआइपी जोगाउन केन्द्रित नभएर कानुन मिच्दै राज्य शक्तिको दुरुपयोग मार्फत अकुत सम्पत्ति कमाउने शक्तिशालीहरूमाथि डन्डा वर्षाउन सफल होला त? चासोका साथ प्रतीक्षा भइरहेको छ।
प्रधानमन्त्रीको सरकारी निवास रहेको बालुवाटारको सयौं रोपनी सरकारी जग्गा यत्तिकै बिचौलिया हुँदै व्यापारीको हातमा पुग्दै पुग्दैन। खर्बौं खर्बौंको बालुवाटार जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री, मन्त्री, नेतादेखि व्यापारी, पूर्व सचिव, मालपोत नापिका तत्कालीन हाकिम र कर्मचारीसँगै बिचौलियासम्म मिलेका छन्। 112 रोपनी बढी सरकारी जग्गा करलप्पै खाने गरी भएको घोटालाको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। यो देशमा इमान्दार आफै गरी खान चाहनेहरू लौन बाँच्नै गाह्रो भयो। जताततै महँगी, निजी बैङ्कको चर्को ब्याज र शुल्कको भारले थिच्यो, घुसखोरी र कमिसनको चक्करले डुबायो भन्दै हार गुहार गरिरहेका छन्। तर सीमित नेता, कर्मचारी अनि बिचौलियाहरू मालामाल। हजारौं हजार रोपनी सार्वजनिक चौर, पार्टी पौवा, खोला उकास जग्गा बिचौलियाको पोल्टामा पुगेको यो देशमा प्रधानमन्त्रीको सरकारी निवास परिसरकै 112 रोपनी बढी जग्गा करलप्पै निल्ने हरकत भयो। त्यो पनि पूर्व प्रधानमन्त्री, मन्त्री, सचिवदेखि मालपोत नापिका हाकिम, कर्मचारी, ठुला व्यापारीदेखि भिआइपी भूमाफियासम्मै मिलेर। बाँकी हेरौँ यो रिपोर्टमा।
बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कर्मचारी र व्यवसायीप्रति आक्रामक र राजनीतिज्ञप्रति नरम देखिएको भन्दै आलोचना भइरहेको छ। तर सीआईबी यो प्रकरणमा मुछिएका सबै 406 जनामाथि नै मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र सङ्गठित अपराध कसुरमा अनुसन्धान गरेर यो काण्डलाई निष्कर्षमा पुर्याउने दावी गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले अहिले तत्कालीन शाखा अधिकृत, नापी अधिकृत, सर्वेक्षक, मुही जस्ता भूमिकामा रहेकाहरूलाई पक्राउ गरिरहेको छ। सञ्चार मन्त्रालयका बहालवाला सचिव, भाट भटेनी सुपर मार्केटका सञ्चालक, निर्वाचन आयोगका पूर्व आयुक्त, पूर्व मालपोत अधिकृतदेखि नापी भूमि लगायतका प्राविधिक अड्डाका तत्कालीन कर्मचारी र हाकिम पक्राउको प्रकृति हेर्दा अहिलेसम्म तत्कालीन समयका आदेश पालकहरू पक्राउ परेका छन्। उनीहरूलाई आदेश दिने माथिल्लो तहका कर्मचारी अनि नेता पक्राउ गर्न सीआईबी अनुसन्धान तलबाट माथिल्लो तहमा पुग्ने आशा गरिएको छ। कुनै पनि घटनाको अनुसन्धान र अभियोजनमा विभेद गर्न नहुने भन्दै दोषी कोही पनि उम्कन नपाउने र निर्दोष नफस्ने गरी प्रकरणलाई निष्कर्षमा पुर्याउन कतिपय विज्ञहरूले सुझाव दिएका छन्।
कर्मचारीहरू र दलालहरूको बिचमा मात्रै भएको साँठगाँठले यो कुराहरू भएको छ है कि। यो पछि चाहिँ त जस्तो बाबुरामजी अथवा माधव नेपालजी त यो 68 69 सालतिर जबकि बिचमा चाहिँ सर्वोच्च अदालतले पनि यो व्यक्तिकै हो भन्ने मनसायको चाहिँ फैसला गरिदिएको छ हैन। त्यो भइसकेपछि त व्यक्तिको नामको जग्गा सरकारी नाममा ल्याउँदाखेरि त क्याबिनेटले निर्णय गर्नु पर्यो भन्ने हिसाबले भएको छ। त्यसो हुनाले हालाकि त्यसमा पनि हाम्रो चाहिँ गुनासो के छ भने यो चाहिँ त सरकारी जग्गा थियो भन्ने कुरा चाहिँ जगजाहेर थियो सबैलाई। बिचमा कसले दलालहरूले, बिचौलियाहरूले हैन, घुसिया कर्मचारीहरूले मिलोमतो गरेर सरकारी जग्गा व्यक्तिको नाममा गरे भन्ने कुरामा गहिरिएर अनुसन्धान गर्नुपर्नेमा चाहिँ त्यो चाहिँ नगरेको चाहिँ देखिन्छ। र उनीहरूले जे जे कागजहरू पत्रहरू आए, किनभने अब त्यो कृत्य जालसाज भनेको त के भयो, सरकारी कागज पनि दुरुस्तै बनाउँछन् हैन, राजीनामा पनि दुरुस्तै, लाल पूर्जा दुरुस्तै। अब सर्वोच्च अदालत त झुकिया छ भनौँ भनेदेखिलाई चाहिँ अब यहाँ झुकिएनन् होला भन्ने चाहिँ भएन। तर त्यो चाहिँ राजनीतिक व्यक्तिले के थाहा पाउनु पर्यो भने वास्तवमा चाहिँ त्यो राजनीतिसँग मुछिएको काण्ड थियो त्यो चाहिँ ललिता निवास चाहिँ प्रकरण। त्यो विषयमा चाहिँ तत्कालीन नेताहरूले जसले त्यो अन्तिम निर्णयहरू गरे नि, तिनीहरूले चाहिँ त्यहाँ बुद्धि पुर्याएको चाहिँ देखिँदैन।
2049देखि 2069को अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, सचिव, विभिन्न तह तबकाका कर्मचारी, व्यापारी अनि बिचौलिया समेतको मिलेमतोमा फिर्ता दिने नाममा लुटी खाने काम भएको छ। यसअघि सीआईबीले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाए पनि सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै फिर्ता गराएको प्रतिवेदन खोल्दा धेरै नेता, कर्मचारी अनि व्यापारीको निन्द्रा हराएको छ। धेरैको भागाभाग चलेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका प्रमुखको सरकारी निवास रहेको ललिता निवास परिसरकै जग्गा तत्कालीन भोगाधिकारी, नेता, भूमाफिया र मालपोतका कर्मचारी मिलेर बेचबिखन गर्दा पनि 28 वर्षको अवधिमा बनेका 24वटा प्रधानमन्त्रीले देखेको नदेखे झैँ गरेर बस्नुले समेत यहाँ ठुलै साँठगाँठ हुन सक्ने आशंका गरिएको छ। 2074मा दोस्रो पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको पहलमा थालिएको ललिता निवास प्रकरणको अनुसन्धान अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले समेत जोडतोडका साथ अघि बढाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ भ्रष्टाचार अनि ठग फटाहरू जो कोही भए पनि बाँकी नराख्ने भन्दै आक्रामक बनिरहेका छन्।
हाम्रो गृह मन्त्रालय अन्तर्गतको कर्मचारी प्रशासनमा, हाम्रो नेपाल प्रहरीमा, हाम्रो सशस्त्र प्रहरी बल नेपालमा वा राष्ट्रिय अनुसन्धान वा अरू पनि सरकारका कर्मचारी संयन्त्रदेखि लिएर सबै ठाउँमा हामीले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने, स्वच्छ ढङ्गले काम गर्ने कसरी बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने, विधिको पालनामा, संस्थागत काममा आफूलाई भ्रष्टाचार र अनियमितताबाट मुक्त गर्ने र स्वच्छ कसरी बनाउने र उनीहरूको जनमुखी ओरिएन्टेसन अभिमुखीकरण कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान नदिकन जनतालाई जनताको क्षेत्रमा, देशमा, समाजमा सुशासन स्थापित गर्ने र जनताको डेलिभरी चाहिँ सहजतापूर्वक छिटो उपलब्ध गराउने काम र आफआफ्नालाई दिएको जिम्मेवारी जनताको पक्षमा सम्पन्न गर्ने काम त्यति प्रभावकारी हुन सक्दैन भन्ने पनि हाम्रो रियलाइजेसन छ। त्यसै आन्तरिक रूपमा हाम्रा सङ्गठनहरूलाई कसरी हामीले यसरी संस्थागत काम गर्ने, त्यहाँभित्र कसैलाई पनि पक्षपात भएको अनुभूति नहोस् भन्ने ठाउँमा पुर्याउने, त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवाञ्छित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनीहरूको कम्पिटेन्सी पनि बढाउने, कसरी उनीहरूको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। त्यसै यो बारेमा पनि हाम्रो ध्यान गएको छ र त्यसको साथसाथै डेलिभरी चाहिँ छिटो सहज ढङ्गले दिनको निम्ति हाम्रा संयन्त्रहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ भनेर हामी त्यो दिशामा प्रारम्भदेखि नै छलफल गर्दै केही कदमहरू अपनत्व ग्रहण गर्दै त्यसको पक्षमा पक्षपोषण गरिराख्नु भएको छ समाजमा भन्ने मैले देखेको छु, बुझेको छु। त्यसैले आगामी दिनमा यो क्षेत्रमा अझै हामीले के गर्न सक्लौँ? हामी कसैले पनि आफूलाई ब्रह्मज्ञानी ठान्नु हुँदैन। मन्त्री, सचिव वा प्रहरी महानिरीक्षकजीहरू वा अनुसन्धान प्रमुखजीहरू, हामीले आफ्नो जिम्मेवारी संविधान र कानुन अन्तर्गत र अहिलेको आवश्यकतालाई हेरेर काम गर्ने हो, तर हामी कोही ब्रह्मज्ञानी छैनौँ।
ललिता निवास क्याम्पभित्रको जग्गा लिने व्यापारी मिनबहादुर गुरुङलाई मात्रै पक्राउ गरेर धेरै मारवाडी व्यापारीलाई भगाइएको आरोप यतिबेला सीआईबी र सरकारले खेप्नु परिरहेको छ। जग्गा फिर्ता गर्ने नाममा कोही नेता र बालवाला न्यायाधीशलाई उन्मुक्ति दिन नहुने आवाज समेत उठिरहेको छ।
कसैले चाहिँ कुनै अपराध गरेपछि त्यो अपराध गरे बापतको चाहिँ भनौँ न रही रकम अथवा जग्गा जिन्सी फिर्ता गरेपछि उसले उन्मुक्ति पाउने होइन, अरूले त्यही किसिमको चाहिँ सुविधा अथवा समानता नपाउने, यो कुरो गलत भयो भनेर मैले चाहिँ ट्रान्सप्यारेन्सीको अध्यक्ष हुँदा नै उठाएको हुँ। कुनै पनि चाहिँ होइन कसैले चाहिँ चोरी गर्यो, चोरीको सामान फिर्ता गर्दैमा उसले चाहिँ त्यो चोरीको दण्ड सजायबाट चाहिँ उन्मुक्ति पाउँदैन र यसमा पनि त्यही भएको छ। अब त्यो कुरा मैले चाहिँ तत्कालीन चाहिँ भनौँ न राज्य सत्तामा बसेका शक्तिशाली व्यक्तिहरूको पहुँचमा भएका व्यक्ति भएको कारणले गर्दाखेरि उनीहरूले सजायबाट उन्मुक्ति पाएको अवस्था चाहिँ हो। त्यो हामीले हिजो पनि विरोध गऱ्यौँ र अहिलेसम्म पनि त्यो चाहिँ विरोध गरिरहन्छौँ। यो समानताको सिद्धान्त अनुरूप भएन।
बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङलाई नियन्त्रणमा लिएको प्रहरीले अरू व्यापारीहरूलाई अहिलेसम्म पनि पक्राउ गरेको छैन। ललिता निवासको 18 रोपनी भन्दा बढी जग्गा किर्ते गरेर लिएका मारवाडी सेवा समितिका अध्यक्ष कैलाश चन्द्र गोयल, उनका भाइ श्रवण गोयल, देवांशी गोयल र निर्मला देवी गोयल त गुरुङ पक्राउको केही दिनसम्म नेपालमै रहेको भए पनि अहिले भागेर दुबई पुग्ने मौका दिइएको छ। सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडियालाई पक्राउ नगरेको सीआईबीले शारदा ग्रुपका शिवरतन शारदा र सन्दीप कुमार शारदालाई पनि अहिलेसम्म पक्राउ गरेको छैन। अर्का मारवाडी व्यापारी सज्जन कुमार चाचन, किया मोटर्सका साहु श्रीहद घिमिरे र पुरुषोत्तम पौडेललाई समेत सीआईबीले अहिलेसम्म नियन्त्रणमा लिएको छैन। अर्बौंको सुडो लागु औषध अवैध रूपमा बेचेर बदनाम बनेका साङ्घाई ग्रुपका गोविन्दलाल सङ्घाई अनि प्रमोद शेरचन, प्रमोद गुरुङ सिपीका खेतान डिम्पल बंसल समेतले ललिता निवास जग्गा प्रकरणमा मुछिएर उन्मुक्ति पाइरहेका छन्। सीआईबीले पक्राउ पुर्जी जारी गरेपछि शारदा समूहका शिवरतन शारदा र सन्दीप कुमार शारदा फरार छन्। यता मारवाडी समूहकै पकडमा पुगेको विराटनगर स्थित मोरङ व्यापार संघ र नेपाल उद्योग परिसंघ कोशी प्रदेशले संयुक्त रूपमा विज्ञप्ति निकालेर ललिता निवास जग्गा प्रकरणले उद्योगिक व्यवसायलाई तर्साउन थालेको भन्दै आपत्ति नै जनाएका छन्। यो हेरौँ। यो प्रकरणले समेत बालुवाटार प्रकरणको निष्पक्ष अनुसन्धान भएमा धेरै ठूला व्यावसायिक घरानिया, बिचौलियासँगै विशिष्ट कर्मचारी, ठूला नेता समेत जेलको चिसो छिडीमा पुग्ने देखिन्छ। बालुवाटार प्रकरणको फाइल खोलेर कतै कृत्यका मतियारलाई चोख्याउन त खोजिएको होइन, सीआईबीको अनुसन्धान चलिरहँदा आशंका गर्नेहरू समेत उत्तिकै देखिएका छन्। बालुवाटार प्रकरण उपप्रधान एवं गृहमन्त्रीले गरिरहेको दावी जस्तै कोही निर्दोष नफस्ने अनि कोही दोषी नबच्ने गरी सफल अनुसन्धानको उदाहरण बन्नुपर्छ।
राज्य शक्तिको चरम दुरुपयोग गरेर भएको ठूलो अपराधमाथि अनुसन्धान गरिरहेको सीआईबी कुनै दल वा नेता अनि भ्रष्ट ठगहरूलाई जोगाउन मरिहत्ते गर्ने सरकारको दबाव प्रभावमा पर्नुहुन्न। तर सीआईबीले पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर भट्टराईको निवासमै पुगेर बयान कागज तयार पार्दै लोक हँसाउने काम गरेको छ। सरकारी वकिलको उपस्थिति बिना बयान लिएर सरकारी साक्षी बनाएको कि प्रतिवादी भन्दै प्रश्न उठेको छ। अख्तियारले अनुसन्धान अनि विशेष अदालतमा मुद्दा लैजाने क्रममा धेरै भिआइपीलाई जोगाउन खेलेको फोहोरी खेल सीआईबीले नखेलोस्। बेतिथि अनि लुटमाथिको हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।